नवीन सहयोग फाउन्डेसनद्वारा उपचार गराइएको 9 वर्षीय अन्जार मिया स्वस्थ भएर घर फर्किए। नमस्कार दर्शक, जयगाउँ GP1 अन्तर्गत आजको दिन नवीन सहयोग फाउन्डेसनका समाजसेवी नवीन के छेत्री तथा उहाँको टोली 9 वर्षीय अन्जर मियाको घर प्राङ्गणमा पुगेर हालखबर बुझ्नु भएको छ। अन्जर मिया जो रायगाउँ गुराँसटोल क्षेत्रमा विगत 4 वर्षदेखि बसोबास गर्दै आएका नुर हुसेन मिया र फरहाना परवीनका सुपुत्र हुन्। 9 महिना अघि एक दुखद दुर्घटनामा परेका थिए। प्राप्त जानकारी अनुसार हाँसीमारा क्षेत्रमा अन्जर चढेको अटो पल्टिँदा उनी गम्भीर घाइते भएका थिए। त्यसपश्चात उपचारको क्रममा पत्ता लाग्यो कि उनलाई पिसाबमा गम्भीर सङ्क्रमण भएको रहेछ। युरिन बाहिर निस्कन नसक्दा पेटबाट पाइपलाइन एट्याच गरी थैलामा पिसाब निकाल्नु पर्ने अवस्था भएको थियो। आर्थिक अवस्था कमजोर रहेकोले उनका अभिभावकले विभिन्न माध्यमबाट उपचारको प्रयास गरिरहनु भएको थियो। अन्जर मियाका बाबा पेसाले सिलाइको काम गर्नुहुन्छ। गाउँलेको सुझावपछि बालकको आमाले समाजसेवी नवीन के छेत्रीसँग सम्पर्क गर्नुभयो। त्यसपछि करिब 3 महिना अघि नवीन सहयोग फाउन्डेसनले अन्जरलाई उपचारको लागि सिक्किमको गान्तोक स्थित अस्पतालमा पठाइएको थियो। त्यहाँ लामो समयसम्म उपचारपछि सफल अपरेसन सम्पन्न भयो। अहिले अन्जर पूर्णतः स्वस्थ छन् र घर फर्किएका छन्। आजको दिन नानीको स्वास्थ्य अवस्था बुझ्न र परिवारसँग भेटघाट गर्न फाउन्डेसनको टोली अन्जरको घर प्राङ्गणमा पुगेर खुसी साटासाट गरेको दृश्य निकै भावुकपूर्ण रह्यो।
भाभी जी, जानने प्राप्त हुआ कि आपका बच्चा बीमार था।
जी, मेरा बच्चा बीमार था।
क्या बीमार था?
वो एक्सीडेंट होके वो उसका मतलब बहुत ही घायल था वो। उसके बाद पता चला कि यूरिन का प्रॉब्लम है, पेशाब नहीं हो रहा था।
ऑटो में एक्सीडेंट हुआ था।
तो जी, ऑटो में, ऑटो जैसे ऐसे पर ब्रेक फेल हो गया था जी।
क्या हुआ था ऑटो में? कहाँ पर,
हासीमारा टर्निंग में।
कब का घटना है ये?
आज से 9 महीना पहले।
9 महीना पहले।
जी।
तो क्या हुआ उसके बाद?
उसके बाद वो डॉक्टर तो बोला था ऑपरेशन करवाना पड़ेगा, ऑपरेसन करने ही से ठीक होगा, लेकिन हम लोग तो बैठे नहीं रहे, इधर उधर ले जाते जाते मतलब बोलिए तो यहाँ आने के बाद नवीन दाजू से ही हुआ, फिर वही हम लोग को गैंगटोक का हॉस्पिटल ले गए।
अभी कैसा है?
अभी बहुत अच्छा है मेरा बच्चा।
कितना महीना उपचार चला?
3 महीना, 3 महीना में मेरा बच्चा को वो लोग ठीक कर दिया।
3 महीना। आपका पति क्या करते हैं?
सिलाई का काम।
सिलाई का काम करते हैं।
जी।
आपका नाम क्या है?
फरहाना परवीन।
पति का नाम?
नूर हुसैन मियाँ।
नूर हुसैन मियाँ।
जी।
यहाँ रह रहे कितना वर्ष हो गया?
यहाँ से हम लोग 4 साल से रह रहे हैं।
4 साल से रह रहे।
जी।
इस गांव का नाम क्या है?
इस गांव का नाम गोरस स्टोल बोलते हैं।
बोरस स्टोल, गुरास स्टोल।
गोरस स्टोल। स्टोल। जी।
आपको पता नहीं, गुरास टोल बोला जाता है।
जी, वो भी।
ठीक है, ठीक है। आपका बच्चा का नाम?
अंजर मियाँ।
कितना वर्ष का बच्चा है?
9 वर्ष हो गया उसका, 9 में जस्ट लगा है।
9 वर्ष का। ठीक है, ठीक है।
जी।
नवीन दा, हामीले जान्न पाउँदाखेरि है केही महिना अघि नानीलाई उपचारको लागि हजुरहरूले लानुभएको थियो है, र उहाँहरूको समस्या कसरी हजुरहरूको समक्षमा आइपुग्यो र है हजुरहरूले के के उपचार गराइदिनु भयो, अलिक राख्नुहोस् न।
मैले जान्नुमा आउँदाखेरि विशेष गरी नानी चाहिँ 9 महिना अगाडि नै उयो भएको रहेछ, अटोले उसको माथिबाट चढेको रहेछ। अटो चाहिँ चढ्दाखेरि चाहिँ उसको जुन चाहिँ युरिन गर्ने जग्गा हुन्छ त्यहाँ चाहिँ भाँचेको थियो। त्यो भाँचिनाले गर्दा उसको जुन चाहिँ युरिन पास हुने जग्गा बन्द भइसकेको थियो र उसलाई पेटबाट युरिन गर्नु पर्थ्यो। पेटबाट त्यो अपरेसन गरेर पाइप लगाएर पाइपको थ्रु उसले उयो गर्थ्यो। त्यस्तो गर्दा 9 महिनासम्म उसले काटिसकेको थियो। त्यस्तो काट्दाखेरि अन्त यहाँ कसैले है उहाँले आर्थिक स्थिति पनि कमजोर छ उहाँको, र आर्थिक जब कमजोर हुनाले गर्दा उसले जति जे थियो सम्पत्तिहरू पनि शेष गरेर लास्टमा चाहिँ एउटा आन्टीले चाहिँ उहाँलाई भन्नुभएको रहेछ कि तपाईँ नवीनकोमा जानुहोस् भनेर, र उहाँ मेरोमा आउनुभयो है। मेरोमा आएर भन्नुभयो, उहाँको व्यथाहरू बताउँदाखेरि चाहिँ मैले तुरुन्तै डक्टरसँग तत्कालै कन्सल्ट गरेँ। विशेष गरी मैले बासुदासँग कन्सल्ट गरेँ र त्यो वार्तालाप हुँदाखेरि चाहिँ अन्त डक्टरले भन्नुभयो तुरन्तै उहाँलाई लिएर आउनुहोस् भन्दाखेरि चाहिँ हामीले तुरन्तै STNM सिक्किममा लगेर उहाँको अपरेसन गरायौँ। फर्स्ट अपरेसन, दुईवटा अपरेसन गऱ्यो नानीले लगभग, र आज दुईवटा अपरेसन गर्नुको बाद त्यो पाइप निकाल्यो र आज सही तरिकाले उहाँले सुसु गर्नुहुन्छ।
अहिले कस्तो छ कन्डिसन नानीको?
अहिले नानी एकदम खुसी छ अब है। म त्यो खुसी देखेर म आफै गदगद छु, किनभने एउटा सानो नानी है, 8 वर्षको नानीलाई अटोले कुल्चाएर जानु र उसले आज त्यो खेल्दाखेरि पनि उसले पाइप बोकेर, पिसाब गर्ने पाइप बोकेर होइन, त्यो थैला बोकेर खेल्नु पर्थ्यो र आज त्यो छैन, त्यो थैला छैन, त्यो पाइप छैन। आज ऊ आरामले खेल्नु सक्छ, स्वतन्त्र रूपले खेल्नु सक्छ उहाँले चाहिँ।
समाजलाई के मेसेज राख्न चाहनुहुन्छ?
विशेष गरी समाजलाई म यो भन्न चाहन्छु है, विशेष गरी मेरो समुदायलाई धेरै धेरै धन्यवाद दिन्छु जसले मलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन। र कोही पनि होस्, कुनै पनि जातिको होस्, कुनै पनि धर्मको होस्, कुनै पनि असुविधामा छ भने हमेसा म उहाँहरूको साथमा छु। र नहिचकिचाउनुहोस्, जस्तो कि यहाँ बहिनी एकदम हिचकिचाउनु भएको थियो मलाई भेट्नुभन्दा अगाडि है, तर उहाँले जुन हिम्मतले मेरो साथमा आएर बुझ्नुभयो त्यति नै उहाँ यति खुसी हुनुभएको थियो कि मेरो नानी राम्रो भयो भनेर। उहाँले कतिवटा कुरा अब मेरो छेउमा नभने पनि अरूको छेउमा त भनिन्छ नि।
उहाँले के भन्नुहुन्थ्यो त?
उहाँले भन्नुहुन्थ्यो हामी मुस्लिम समाजको हौँ र मुस्लिम समाजको व्यक्तिलाई कहाँ गर्नुहुन्छ होला, उहाँ त एउटा गोर्खे जातिको छोरो हो, कसरी गर्छ भन्नुहुँदै थियो। तर त्यो आन्टीले भन्यो होइन, उहाँ जे पनि होस्, गोर्खे जातिको भए पनि उसले चाहिँ मानवताको रूपमा धेरै काम गर्छ भन्दाखेरि उहाँ आउनुभएको थियो। जब मेरो सामु भेट्नुभयो र मैले डक्टरसँग कन्सल्ट गर्दा उहाँले त्यतिखेरै बुझ्नुभयो कि मेरो छोरा अब राम्रो हुने रहेछ भनेर। अनि त्यही हो, त्यो विश्वास जुन छ है, त्यो विश्वास उहाँले गर्नुभयो म माथि र आज नानी सफल उसको उहाँ ट्रिटमेन्ट भयो, एकदमै खुसीको कुरा हो।
धन्यवाद छ हजुर।